नमस्कार आदरणीय दर्शकवृन्द, पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित माउन्टेन टेलिभिजन, भक्ति दर्शन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो प्रादेशिक प्रसारण केन्द्रको अन्तर्गत आज हामी 1 नम्बर प्रदेशको अस्थायी राजधानी विराटनगरमा छौँ र यो प्रसारण भइरहँदा यो 1 नम्बर प्रदेशले समेटेको 14 जिल्लाका सम्भावना, चुनौती र यहाँको सरकारको गतिविधिहरूका बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। अहिले सङ्घीयता सँगसँगै प्रादेशिक सरकारका विषयमा निकै टीका टिप्पणी आउने गरेका छन्। किन यो प्रादेशिक सरकार सक्रिय हुन सकिरहेको छैन र जनता किन सन्तुष्ट हुन सकिरहेका छैनन्? प्रत्यक्ष आज हामी 1 नम्बर प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक तथा कानुन मन्त्री हिक्मत कार्कीज्यूसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यूलाई हाम्रो प्रादेशिक स्टुडियोमा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
कस्तो अनुभव गरिरहनु भएको छ मन्त्रीज्यूले यो प्रादेशिक संरचना र अहिलेको वर्तमान परिस्थिति, राजनैतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ?
अब यो प्रादेशिक संरचना भन्ने बित्तिकै हाम्रो नेपालको सन्दर्भमा एउटा नयाँ अभ्यासमा हामी छौँ। यसका धेरै चुनौती र सम्भावनाहरूको बिचमा नै हामी छौँ। अब यो 2072 सालको संविधान सभाको माध्यमबाट बनेको संविधानले जब सङ्घीयतालाई अन्तिम टुङ्गो दियो, त्यसपछि नै हामी एउटा नयाँ अध्यायमा प्रवेश गरेका छौँ र 74 सालको निर्वाचनपछि हामी यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी आएका छौँ। मलाई लाग्छ यो निकै चुनौतीपूर्ण विषय पनि छ। हामी यो करिब 6 महिनाको अन्तरालमा निकै चुनौतीहरू बिहोरेका पनि छौँ। तर यसले हामीलाई एउटा के अनुभूति पनि दिलाइरहेको छ भने कुनै पनि कामको सुरुवात चुनौतीपूर्ण नै हुन्छ। तर यो 6 महिनाको अन्तरालमा मैले के पनि देखेको छु भने यो धेरै सम्भावनाहरूको बिचमा नेपालको विकास, समृद्धि, सुखी जनता र समृद्ध नेपाल भन्ने जे एउटा आह्वान अहिले हामीले गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्नको लागि ठिक ठाउँमा हामी आइपुगेका छौँ भन्ने एउटा अनुभूति पनि भएको छ। त्यसले गर्दाखेरि यसले एक खालको सुरुवातका अप्ठ्यारा र रोमाञ्चकता भन्ने हुन्छ नि, नयाँ संरचना, नयाँ काम, नयाँ जिम्मेवारी। यसो हेर्दाखेरि हामीसित केही पनि छैन, तर हामी जहाँ उभिन्छौँ त्यहीँबाट सुरुवात हुन्छ। यसले के सङ्केत गर्छ भने हामी कस्तो बनाउन चाहन्छौँ यो प्रदेश त्यस्तै बन्छ भन्ने खालको कुरा पनि होला।
जनता अलि असन्तुष्टि व्यक्त गरिरहेको अवस्था छ। जनतामा जाने र जनतालाई सन्तुष्ट गर्ने नै सायद सरकारको प्रमुख दायित्व पनि हो। जनताको गुनासोहरू बढी आउन थालेका छन्।
अब यो स्वाभाविक पनि हो। नेपाल राष्ट्र आज 70 वर्षदेखि जुन खालको राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ र धेरै समस्याका चाङहरू थुप्रिएका छन् र जनताले के चाहन्छ भने कुनै पनि सरकार आउने बित्तिकै यी हाम्रा समस्याहरू समाधान गरोस् भन्ने खालको चाहना राख्छन्। त्यस कारणले 5-6 महिनामा उनीहरूलाई केही भइसक्नु पर्थ्यो, केही गर्नु पर्थ्यो भन्ने खालका कुराहरूमा जनताले आशा गर्ने हुँदैन कि भनेर निराशा व्यक्त गर्ने कुरा पनि हुनसक्छ। तर मैले त्यस्तो बुझिरहेको छैन। जस्तो मैले जहाँ तल गएको छु जनताको बिचमा, जनताले सरकारको अनुभूति गर्न पाएका छन्, एउटा उपस्थितिको अनुभूति गर्न पाएका छन्। अर्को तपाईँ एउटा कुरा हेर्नुहोस्, नेपाल सरकारको नीति कार्यक्रम र बजेटले हिजो गाउँपालिका त के तपाईँको चाहिँ कतिपय जिल्लालाई छुँदैन थियो। अहिले हामीले बनाएको नीति कार्यक्रम र बजेटले हाम्रा प्रदेशको हरेक वार्डलाई टच गरेको छ र विकासको निम्ति प्रदेश सरकारहरू जनताको नजिकको मित्र हुन्, नजिकको अभिभावक हुन्, नजिकको एउटा विकासका अभियन्ता हुन् भन्ने कुरालाई चाहिँ अनुभूत भएको छ। यसले गर्दा जनतामा आशा पनि देखिएको छ। स्वाभाविक हो, हामीले चुनावमा भन्यौँ सिंहदरबार जनताको घर घरमा भन्यौँ। अहिले कतिपय टिप्पणीहरू भएका छन्, सिंह चाहिँ आयो दरबार चाहिँ आएन, दरबार चाहिँ आएन भन्ने टिप्पणी भएका छन्।
दरबार चाहिँ
अब यो के छ भने हाम्रो समाजमा सबै क्षेत्रमा अलिकति बढी छिटो रियाक्टिभ, नेगेटिभ
प्रतिक्रिया दिइहाल्ने चलन छ। तर पनि मन्त्रीज्यू,
अलिकति अब यो स्वाभाविक पनि हो, किनभने अहिलेसम्मका सरकारले त डेलिभरी गर्न सकेनन् र आउने सरकारले पनि सक्दैन कि भनेर आशंका व्यक्त गरेर पनि उठाइरहेका छन्। तर हामीलाई के लाग्छ भने 6 महिना हो, 5 वर्षको अवधिमा हामीले 6 महिना गुजारेका छौँ र अरू 4.5 वर्ष हामीले काम गर्नु छ। हामी कता जान चाहन्छौँ र कस्तो दिन चाहन्छौँ भन्ने हाम्रो नीति कार्यक्रम र बजेटलाई एकपल्ट तपाईँले स्टडी गर्नुभयो भने हामी त्यहाँ ठिक ठाउँमा उभिएर सही दिशातर्फ प्रस्थान गरेका छौँ भन्ने लाग्छ मलाई।
सबैभन्दा अहिलेको एकदम टटकारो र तातो विषय यो करको विषय छ।
हजुर हजुर,
यो दोहोरो कर प्रणालीले गर्दा यहाँका व्यापारीहरू असन्तुष्ट छन्, सर्वसाधारण पनि असन्तुष्ट छन्। एकदम कर प्रणाली चाहिँ र कर जनतामाथि पनि भार पर्यो भन्ने गुनासो आइरहेको छ।
यो त्यस्तो पनि होइन। अलिकता बुझाइ कस्तो छ भने हिजो राज्यको जुन केन्द्रीकृत ढङ्गले केन्द्रीय सरकारले करहरू लिन्थ्यो तिनै करहरू डिस्ट्रिब्युसन भएको छ र स्थानीयले कति लिने, प्रदेशले के कुरामा कर लिने, कति हो यसको कार्यक्षेत्र दायरा र सङ्घीय कति हो भन्ने कुराको बारेमा अलिक स्पष्ट किटानी साथ कार्यक्षेत्र जनताले नबुझेको एउटा कारण हो। एउटा कतिपय ठाउँहरूमा सामान्य रजिस्ट्रेसन हुन्छन् नि, सामान्य कुराहरू निवेदन लिने, दर्ता गर्ने, सामान्य सर्टिफाई गर्ने कुराहरूमा स्थानीय तहहरूले गरेका कतिपय कुराहरूमा हिजोभन्दा स्वाभाविकले बढेको, समय पनि अगाडि बढेको छ। तपाईँ यति धेरै पैसा भन्ने कुरा चाहिँ हिजो यस्तो समय थियो कि पैसा थोरै पैसा पनि चर्को लाग्थ्यो, अहिले तपाईँको चाहिँ पैसाको भ्यालु घटेको छ। त्यसले गर्दा सामान्य निवेदनहरूका शुल्कहरूमा 10-20 रुपियाँ बढेका कुरालाई आधार बनाएर करको रेट बढो भन्ने छ। हामीले करको दायरा मात्रै बढाउन चाहेका हौँ र हामीले स्थानीय तहलाई पनि भनेका छौँ र सङ्घीय सरकारसित पनि हामीले आवश्यक समन्वय गरेका छौँ। र हिजो जुन खालका करहरू जनताले तिरिरहेका थिए त्यो करहरूको डिस्ट्रिब्युसन मात्रै हुनुपर्छ, दायरा बढ्नुपर्छ, तर रेट बढ्नु हुँदैन भन्ने कुरामा हामी कन्सियस छौँ। र यो जुन प्रचार भइरहेको छ अलिकता मलाई के लाग्छ भने नेपालमा धेरै नेगेटिभिजम अथवा नकारात्मक प्रचारको चाहिँ अभियान सुरु भयो कि यसमा अब कतिपय मिडियाहरू, कतिपय सामाजिक सञ्जालहरू अलिक बढी जिम्मेवार बनिरहेका छैनन् कि बढी भएभन्दा बढी प्रचार गरे कि भन्ने खालको पनि हामीलाई लागेको छ।
त्यो पनि एक ठाउँमा हेर्न सकिन्छ।
यद्यपि घटनामा गएर यसलाई हेर्न सकिन्छ।
एउटा सत्य तथ्य कुरो चाहिँ के हो भनेर प्रत्यक्ष जनताको घर दैलोमा पुग्ने तपाईँहरू जनप्रतिनिधि,
हजुर
जनताले कर तिरेपछि त्यसको सेवा सुविधा पनि त पाउनु पर्यो होइन?
हजुर, बिल्कुल।
त्यसैले कर लगाउने र करको दायरा फराकिलो पार्ने अथवा कर दोहोरो कर लगाउने पनि गर्दा पनि कमसेकम यो कर तिरिसकेपछि तपाईँले यो यो सुविधाहरू भोग गर्न पाउनुहुन्छ है भनेर जनतालाई अवेर गर्ने काम सरकारले किन गर्न सकेन त?
दोहोरो कर लाग्दैन। गाउँपालिका र नगरपालिका अथवा प्रदेशले केन्द्रले एउटै करलाई तीन ठाउँमा लिने हुँदैन, त्यो कुरामा एकदम क्लियर छौँ हामी। गाउँपालिकाले र नगरपालिकाले गर्ने स्थानीय स्तरका कामहरूमा उसले आफ्नो राजस्व सङ्कलन गर्ने अधिकार छ। त्यसमा केही कुराहरूमा रजिस्ट्रेसन शुल्कहरू बढ्यो कि भन्ने खालको अलिकता केही मिडियाहरूमा आएको छ, तर त्यो सेवाग्राहीले त्यो महसुस गरेका छैनन्। अलिकता यो सरकार नेपालमा एउटा समस्या के छ भने यो लामो समस्या लामो समयदेखि भइरहेको छ। केही गर्न सकेन, केही नकारात्मक खालका काम भए सरकारका भने खेदेको खेदै गरेर सिद्ध्याइदिने, अनि केही राम्रो गर्न खोज्यो भने त्यसलाई नेगेटिभ ढङ्गले प्रचार गरिदिने। यो एउटा चाहिँ समस्या हामीले बेहोरिएका छौँ।
तर रिजल्ट राम्रो आयो भने त त्यो जनताले पनि त्यो स्वीकार्छ नि त।
जस्तो त्यो त तपाईँले आजभन्दा 2 वर्ष अगाडि जतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, उहाँ सरकारमा सत्ताको आरोहण गर्दाखेरि दन्दनी आगो बलेको थियो मुलुकमा। 2-3 महिना ओलीजीलाई खेद्ने, सम्माननीय प्रधानमन्त्रीजीलाई खेद्ने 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 काम मात्रै भयो। जब फागुनमा पुगेपछि उहाँले एउटा गति लिनुभयो, त्यसपछि अब कसरी ढाल्ने भन्ने कुरा सुरु भयो। यसले गर्दाखेरि यो एउटा पक्ष पनि हामीले बेहोरिरहेका छौँ। यसको कारण के छ भन्दाखेरि नेपालको विकास र समृद्धि हामी नेपालीको निम्ति टाउको दुखाइको विषय चाहिँ नबन्नुपर्ने हो। तर कहिलेकाहीँ हामी नेपाली पात्रहरू नै यसमा पनि अलिकता खलनायकी भूमिका, नेगेटिभ चरित्रलाई उठाउने गरेका छन्। यो म कतै ट्याक्कै किटानी गरेर जान सक्दिनँ अहिले तपाईँको मिडिया मार्फत, र म अहिले किटानीका साथ आरोप पनि लाउन सक्दिनँ, तर कता कता हामीले त्यो अनुभूत गरिरहेका छौँ र यी सबै कुरा पन्छाएर अगाडि बढ्ने काम चाहिँ फेरि हाम्रो हो,
त्यो सबैलाई काटेर अगाडि बढ्नु पर्यो।
सरकारकै हो यो। फेरि यसमा हामीले दोष दिएर फलानले गर्न दिएन, फलानले गर्न रोक्यो भन्ने कुरामा अब हामीलाई जनताले त्यो हाम्रो सुनवाई गर्ने छैनन्। जनताले पनि तिमीलाई त हामीले म्यान्डेट दिएकै गर भनेर भन्ने ठाउँमा छ। त्यसले गर्दाखेरि अलिकति त्यो खालको चर्चा छ, यसलाई हामी चिरेर चाँडेर अघि बढ्छौँ, तपाईँ त्यसमा चिन्ता नगर्दा हुन्छ।
होइन, हामीले चिन्ता भन्दा पनि हामी त एउटा सरकार र जनताको बिचको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने माध्यम मात्रै हौँ, सुसूचित गर्ने माध्यम हौँ।
जनतालाई सूचित गर्ने एउटा भरपर्दो माध्यम हो।
यहाँ प्रत्यक्ष यो एक नम्बर प्रदेशलाई हेर्दाखेरि अझ यो अस्थायी राजधानी विराटनगरलाई हेर्दाखेरि पनि जताततै अस्तव्यस्त छ। यो वर्षौँ भइसक्यो निर्माण कार्य सुरु भएको, तर निर्माण कहीँ कतै पनि पुरा भएको देखिँदैन। यो त प्रत्यक्ष देखिएको छ नि मन्त्रीज्यू।
एकदम बिल्कुल। जस्तो विराटनगर मात्रै होइन, मुलुकका धेरै सहरहरू विकास निर्माणको प्रारम्भिक चरणमा छन्। हाम्रा संरचनाहरूको निर्माण गर्ने कुरामा जुन खालको कमजोरीहरू, ढिलासुस्तीहरू देखिएको छ, यसमा सरकारले पनि पर्याप्त ध्यान दिएर आवश्यक इनिसिएसन लिएको छैन भन्ने कुरामा म सहमत छु। तर हामी एउटा यस्तो यस्तो चक्रव्यूहबाट बिरिएर अहिलेसम्म यहाँ आइपुगेका छौँ कि ती सबै कुराहरूलाई तोड्नको लागि अलिकति दह्रो ढङ्गले कदम चालेर अगाडि बढ्नुपर्ने छ। जस्तो विराटनगरका चाहिँ सडक निर्माणको कुरा, तपाईँको चाहिँ ढल निर्माणका कुराहरू जे छन्, यो एउटा प्रक्रियामा छ। यो प्रक्रियामा मैले मेयर साहबसित पनि कुरा भएको छ, स्थानीय सरकारसित, र हामी पनि यसमा अलिक चासो दिएर हेरिरहेका छौँ। यसलाई समय सीमाभित्र पुरा गर्नुपर्छ र स्तरीय काम हुनुपर्छ भन्ने कुरामा हाम्रो दुईवटा यसमा चाहिँ निर्देशन छ र हामी त्यही ढङ्गले लागिरहेका छौँ। तर कस्तो छ भने लामो समयदेखि बिग्रिएका, स्थिति बिग्रिएका कुराहरू एकैचोटि करेक्सन गर्ने कुरा चाहिँ सम्भव हुँदो रहेछ। अर्को त प्रदेश सरकार नयाँ छ, यसका कतिपय कानुनी दायराहरू पनि स्पष्ट किटान भइसकेका छैनन्, यसले आवश्यक जनशक्ति पनि प्राप्त गरिसकेका छैन, यसले आवश्यक अनुभव र कामको गति पनि लिन सकिरहेका छैन। किन भन्दाखेरि तपाईँ 60-70 वर्षदेखि सही सलामत भएर भएको केन्द्रीय सरकार जस्तो यसलाई बुझ्नुभयो भने त्यो गलत हुनेछ। 60-70 वर्ष र 6-7 महिना भनेको कुरा चाहिँ निकै ठुलो अन्तर हो। त्यसले गर्दा म त कस्तो ठाउँमा छु भने प्रदेश सरकारले 6 महिनामा जे जति कामहरू गरेको छ ती कामहरू यसले भएको क्षमता, जनशक्ति र यसका समय सीमाभन्दा माथि काम गरेको छ। जस्तो तपाईँलाई म बताउन चाहन्छु, जस्तो अहिले तपाईँ हेर्नुभयो भने 1 नम्बर प्रदेशले 18वटा कानुनहरू पास गर्यो।
बुदागत म मन्त्रीज्यूलाई एउटा रिक्वेस्ट गरेँ,
हामीलाई दैनिक गतिविधि गर्न मातहत सरकारका लागि बनाउनु पर्ने कानुनहरू र कतिपय स्ट्रक्चर खडा गर्ने कानुनहरू हामी 18वटा पास गऱ्यौँ। तपाईँ 7वटै प्रदेशमा हेर्नुहोस्, कहीँ पनि भएको छैन। यति मात्रै होइन, केन्द्रीय सरकार जहाँ कानुन आयोग छ, जहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, कानुन मसौदाका ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, अहिलेसम्म पार्लियामेन्टमा औपचारिक रूपमा दर्ता त एक दुईवटा कानुन भयो, तर अहिले छलफल भएर 6-7 महिना पास भएको छैन। तर हामीले 18वटा कानुन पास गऱ्यौँ। अब करिब 10वटादेखि 12वटा कानुन हामी एक महिनाभित्र बनाएर पास गर्दैछौँ। भनेपछि यो त तपाईँले यो पनि त देखेर प्रशंसा त गरिदिनु पऱ्यो नि त।
प्रशंसा गर्न लायकका कुराहरू गर्छौँ नै, र यो पास भएका कानुनहरू कार्यान्वयन पक्षमा र कार्यान्वयन हुने समय चाहिँ कहिले?
हजुर, यो त सबै कानुन अहिलेसम्म पास भएका सबै कानुनहरू तत्काल प्रारम्भ हुनेछ भनेर लेखिएका छन्। त्यसले गर्दा तत्काल प्रारम्भ सुरु भएको छ। प्रारम्भ भए पनि यसको कार्यान्वयनका लागि हामीसित मेकानिजम चाहिन्छ। हामीसित जिल्ला तहमा मेकानिजम चाहियो, हामीसित प्रदेश तहमा डिभिजन अफिसहरू चाहियो। ती अफिसहरू हामीले अहिलेसम्म खडा गर्न सकिरहेका छैनौँ। किन? यसमा पनि स्पष्ट छ, संविधानले र कानुनले के भनौँ भने कतिपय कुरामा सङ्घीय कानुन नबनी हामीले त्यो काम गर्न पाउँदैनौँ। जस्तो म तिनवटा विषय उठाउँछु। निजामती कर्मचारी, निजामती कर्मचारीको बारेमा लोकसेवा आयोग गठन गर्ने र कर्मचारी भर्ती गर्ने अधिकार हामीलाई छ। तर त्यसभन्दा अगाडि एउटा रेस्ट्रिक्सन के छ भने सङ्घीय कानुन बनेपछि त्यहाँ मातहत कानुन बन्नेछ भनेको छ। त्यो त पर्खिदिनु पऱ्यो। हामी 1 महिना 2 महिना 3 महिनामा आउँछ होला भन्यो, आएन।
त्यसैको परिणाम हो यो कर्मचारीहरू छिटो सरुवा हुने भन्ने कुराहरू एक नम्बर प्रदेशमा।
कर्मचारी व्यवस्थापन भएको छैन। अब यो त विडम्बना हो। एक नम्बर होइन, सबैतिर भएको छ। तपाईँ एक नम्बरमा हुनुहुन्छ र एक नम्बर बढी देख्नुभयो। हामीले 3वटा 4वटा मुख्य सचिव बेहोरिसक्यौँ। हामी 7 गते माघमा शपथ ग्रहण गर्दा एकजना मुख्य सचिव हुनुहुन्थ्यो।
फागुन 3 गते सरकारको शपथ ग्रहण गर्दा अर्को मुख्य सचिव हुनुहुन्थ्यो, वैशाख लाग्दा फेरि अर्को मुख्य सचिव देख्यौँ र अहिले अर्को मुख्य सचिव फेरि तोकिनु भएको छ, आइपुग्नु भएको छैन, एक दुई दिन मात्रै भयो र चारवटा मुख्य सचिव हामीले बेहोरिसक्यौँ। यो चाहिँ फेरि पनि नेपालको सङ्घीय सरकारको जुन कर्मचारी हामीलाई पठाउनु पर्ने हो ती कर्मचारी पठाउनु उहाँहरूको ढिला भएछ, त्यो कमजोरको शिकार हामी भइरहेका छौँ। त्यहाँ के कारणले भइरहेका छ मैले सबै तपाईँलाई अहिले बुझेर भन्न पनि सक्दिनँ,
यसलाई सङ्घीय सरकार र प्रादेशिक सरकार बिचको समन्वयको कमजोरी भन्न मिल्छ?
मिल्दैन। के छ भने यो सहका अहिलेको सङ्घीयता चाहिँ कुन मोडलमा छ हाम्रो भन्दा संविधानले स्पष्ट लेखेको छ, समन्वय, सहकार्य र सहकारिताका आधारमा भनेको तिनवटा तहको बिचको, स्थानीय तह आधारभूत सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय, सहकार्य र सहकारिताको आधारमा आफ्ना गतिविधिहरू हुनेछन् भन्ने छ। त्यसमा हामी पर्याप्त समन्वय र सहकार्यको अभ्यास गरेका छौँ। सङ्घीय सरकारको खास गरी निजामती सेक्टरबाट हामीलाई पर्याप्त ढङ्गले सहयोग भइरहेका छैन। त्यसमा राजनीतिक नेतृत्व पनि कमी हुनसक्छ। सङ्घीय मामिला मन्त्री र सङ्घीय मामिला मन्त्रालयसित हामीले यस्ता कुराहरूमा दर्जनौँ चरण कुराकानी गरेका छौँ। हाम्रो सचिव हामीलाई थाहा हुँदैन आज सरुवा भएको हुन्छ, ठिक भएर सरुवा भयो कि बेठिक भएर सरुवा भयो थाहा छैन। 3 महिना बाँकी छैन जागिरको अवधि यहाँ पठाइएको छ। त्यो सामान्यतया निजामती कर्मचारी ऐनको हिसाबले पनि प्रतिकूल कुरा हो। करिब करिब 5-6 महिना बाँकी भएको मान्छेलाई चाहिँ तपाईँ सरुवा गरेर पठाउने चलन हुँदैन। अनि आउँछ राम्रो काम गरेको कर्मचारी 2 महिना 3 महिना पनि टिक्न दिँदैन, लगिहाल्छ। नराम्रो काम गरेन भन्ने हामीले मार्क गरेका कर्मचारी यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ यहीँ घुमाइरहेको छ फेरि। यो चाहिँ एउटा हामीले विचित्रता महसुस गरेका छौँ। यसमा मैले नेपाल सरकारका मुख्य सचिवसित अलिक बढी कुरा गर्न खोजेँ। उहाँ सम्पर्कमा आउनु हुँदो रहेछ। उहाँ प्रशासक, कर्मचारी प्रशासकको प्रमुख भएर पनि हामी जतिका मन्त्रीहरू म्यासेज लेख्दा, फोन लेख्दा उहाँका पिएलाई भन्दा पनि उहाँ सम्पर्कमा आउन चाहनु भएन। अब उहाँले केही त्यस्ता केही कमजोरी गरेका कारणले आउन नचाहनु भएको हो कि? प्रधानमन्त्रीलाई हामीले पटक पटक भनेका छौँ, सङ्घीय मामला मन्त्रीलाई भनेका छौँ, हामीले सङ्घीय मामला मन्त्रालयको सचिवलाई भनेका छौँ, तर पनि यथेष्ट मात्रामा हामीले चाहिँ ती कुराहरू कार्यान्वयन भइरहेको
मतलब प्रादेशिक सरकारको यत्रो रिक्वेस्ट हुँदाखेरि पनि एउटा कर्मचारी तन्त्रको प्रमुखले व्यवस्था गर्छ भने
एकदम बिल्कुल त्यो महसुस गरेका छौँ हामीले।
त्यो त सङ्घीय सरकारको कमजोरी नै देखियो नि त।
अब यो सङ्क्रमणकाल भएको हुनाले यस्ता कुराहरू हुन सक्छन् भनेर कतिपय कुरालाई आँखा चिम्लिँदा पनि त्यो तहको लापरवाही, त्यो तहको व्यवस्था भनेको चाहिँ वास्तवमा कारबाहीको विषय बन्नुपर्ने गरेको हो भन्ने मलाई लाग्छ।
कतै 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 मन्त्रीज्यू, किनभने यस अहिले जसरी यो समाचारमा सङ्घीयता प्रादेशिक सरकार असफल हुँदै गए भन्ने जुन चर्चा परिचर्चा समाचार बनिरहेको अवस्थामा यस्तो गतिविधिले कतै त्यस्ता समाचारहरूलाई
होइन, सङ्घीयता असफल भयो, प्रदेश सरकार सङ्घीय सरकारहरू फेल भए भन्ने कुराको कुनै गुन्जाइस छैन, किनभने यो 6 महिना पनि बितेको छैन, होइन?
बितेको छैन, त्यसलाई सहयोग मिल्छ कि भन्न खोजेको र
करिब 60-70 वर्षदेखि बिग्रिएका भत्किएका चाहिँ सिस्टमहरूलाई ट्र्याकमा ल्याउनको लागि केही समय लाग्छ। तर मैले त्यो जुन ठाउँबाट जति सहयोग भएर आउनु पर्थ्यो त्यो सहयोग चाहिँ पर्याप्त भएको छैन। यसलाई हामी छलफल गर्दैछौँ, ब्रेक थ्रु गर्छौँ। जस्तो हामीलाई के भन्छ भने संविधानले लोकसेवा आयोग गठन गर्ने, हाम्रा कर्मचारी भर्ती गर्ने, प्रदेश प्रहरी बनाउने, अनुसन्धान ब्युरो बनाउने अधिकार हामीलाई दिएको छ।
कर्म
तर हामी कहाँ जिम्मेवार छौँ भने केन्द्रमा ठुलो पुलिस फोर्स छ, जनपद प्रहरी, त्यही हो डिभिजन हुने भोलि, निजामती कर्मचारी 1 लाखभन्दा बढी छ। अनि त्यसलाई काठमाडौँमा आइडल राखेर अनि हामीले अर्को पुलिस र कर्मचारी बनायो भने त भार त राज्यलाई हो नि त।
राज्यलाई
यसले गर्दा हामीले वेट एन्ड सी गरे हो। र प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभएको छ स्पष्ट ढङ्गले, केही समय लाग्छ, केही कुराहरू बिग्रिएका छन्, स्थिति बिग्रिएका छन्, केही समय लाग्छ, म यसलाई केही महिनाभित्र म्यानेज गर्छु भनेर एकाध महिना अघि भन्नुभएको हुनाले त्यसको समय सीमा छ र मलाई लाग्छ म्यानेज हुन्छ। र म्यानेज भएन भने हामी संविधानले दिएको अधिकार प्रयोग गरेर कानुन बनाएर हाम्रा कर्मचारीहरू एपोइन्ट गरेर अगाडि जानलाई हामीले बाटो खुल्ला छ फेरि।
सङ्घीय सरकारले पठाउँछ पठाउँदैन भनेर तपाईँहरू कुर्नुहुन्न, कर्मचारी
होइन, अब केही समयभित्र पठाएन भने त कुरेर बस्ने स्थिति नै भएन नि, हुनु पऱ्यो, गतिविधि गर्नै पऱ्यो।
चलायमान त हुनु पर्यो।
जस्तो लोकसेवा आयोग गठन गरेर सहसचिव नियुक्ति गर्ने अधिकार त हामी राख्छौँ नि त, त्यही हाम्रो मन्त्रालयको मुख्य सचिव भएर आउँछ र कतिपय मान्छे कन्सल्ट्यान्ट चाहिँ तपाईँ करारमा पनि हामी हायर गरेर चलाउनु पर्ने हुन्छ।
प्रादेशिक सरकारलाई जुन संविधानले दिएको अधिकार प्रयोग गर्न काहीँ कतै केही बाधा अडचन त छैन।
हजुर, छैन, केही सङ्घीय कानुन बनाएर गर्नुपर्ने भन्ने कुरा हामीलाई एउटा बाध्यता छ।
तपाईँहरूले अब त्यो
त्यसले गर्दा हामी त्यो हदसम्म पर्खिनुपर्छ। अर्को के छ भने नयाँ अभ्यास हो। प्रदेश भन्ने कुरा त हामीले त सुनेको मात्रै हो नि त, देखेको भोगेको त होइन नि त। छिमेकी मुलुकमा देखाएका थियौँ, चाइनामा एउटा मोडल देखाएको छौँ, इन्डियामा एउटा मोडल देखाएको छौँ, अमेरिकामा अर्को मोडल छ, फरक फरक मोडल छ।
फरक फरक मोडल छन्।
यो कुनै मोडल पनि छैन, नयाँ अभ्यास गरेका छौँ। नयाँ अभ्यासमा कार्यान्वयन तहमा जाने कुरा निकै जटिल हुँदो रहेछ। जति हामीले सोचेका थियौँ त्योभन्दा जटिल हुँदो रहेछ भन्ने
मन्त्रीज्यू, सबैभन्दा पहिला त यो सङ्घीयताका विषयमा जसरी राजनीतिक दलहरू राजी भए, त्यसै गरी यो प्रादेशिक सरकारहरू गठन भए, चुनाव भयो, तिनवटा तहको सरकार पनि निर्वाचित भइसकेको अवस्था, भोट चाहिँ जनताले खसाले, तर यो सङ्घीय, प्रादेशिक र स्थानीय भन्ने कुराको राम्रो ज्ञान जनताले अझै पनि पाएको छैनन् भन्दा यो सरकार
छैन। कसले के काम गर्ने हो, कसले कति कुन क्षेत्रको काम गर्ने हो, कसको कार्यक्षेत्र कति हो भन्ने कुरा जनता पनि बुझेका छन् र सम्बन्धित ठाउँमै पनि भ्रम छन्, काफी भ्रम छन्।
जनताले बुझेका छैनन्।
जस्तो सङ्घीय सरकारका सचिवहरूले यी सबै कुरा हामीले गर्ने हो, हामीले खटाएको तल जाने हो भन्ने चाहिँ संविधानै हेरेको छैन उहाँहरूले, संविधान बुझ्नु नै भएको छैन, होइन?
हामी एकैछिन सानो विश्राम लिन्छौँ मन्त्रीज्यू, त्यसपछि हाम्रो कुराकानी निरन्तर रहनेछ।
हजुर
आदरणीय दर्शकवृन्द, हामी एक नम्बर प्रदेशका सरकार प्रवक्ता तथा कानुन मन्त्रीसँग वार्ता गरिरहेका छौँ। यो सानो व्यापारिक विश्रामपछि हाम्रो वार्ता जारी रहनेछ। विश्रामपछि पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी वार्ता गरिरहेका छौँ प्रदेश नम्बर 1 का प्रदेश सरकार प्रवक्ता एवं आन्तरिक मामला तथा कानुन मन्त्री हिक्मत कार्कीसँग। मन्त्रीज्यू, अब एउटा अलिकति यो प्रादेशिक चर्चाकै विषयमा तपाईँहरूले गरेका निर्णयहरू
हजुर हजुर
कर्मचारीले उल्लङ्घन गरे, जस्तो अस्ति बिदा दिनुभएको थियो यो जनजाति दिवसको उपलक्ष्यमा, त्यो उल्लङ्घन भयो भन्ने कुराहरू आयो।
हजुर हजुर हजुर।
यस्तो यो त जटिल कुरा हो नि, यो सेन्सिटिभ कुरा हो नि, यतातिर तपाईँहरूले के कदम चाल्नुभयो, के कारवाही गर्नुभयो?
वास्तवमा तपाईँले उठाएको कुरा यो एउटा जटिल रूपमा बाहिर पेस भयो। यो एकदम सिम्पली कुरा छ कि प्रदेश सरकारको टेरिटोरी क्षेत्राधिकार, स्थानीय सरकारको क्षेत्राधिकार, सङ्घीय सरकारको क्षेत्राधिकार, तिनवटा क्षेत्राधिकार हामीसित छन् र तिनवटा सरकारको संवैधानिक कानुनी दायित्वको बारेमा संविधानमा स्पष्ट रूपमा बोलिएको छ, लेखिएको छ। हामी नयाँ अभ्यास गर्ने क्रममा छौँ। अभ्यासमा केही समस्याहरू आउन सक्छ, त्यसलाई फुकाउँदै जानुपर्छ। तर यो विधाको सन्दर्भमा जे कुराहरू भयो, यो सङ्घीय मामला मन्त्रालयका सचिवज्यूहरूको बुझाइमा रहेको कमजोरी हो भन्ने लाग्छ मलाई एउटा। अर्को, सङ्घीय मामला मन्त्रालयका विभिन्न ठाउँका कर्मचारीहरू जो हाम्रो प्रदेशका जिल्लाहरूमा विभिन्न ठाउँमा अफिसमा हुनुहुन्छ, उहाँहरूको पनि बुझाइको कमजोरी हो। तपाईँ सिम्पली म भन्छु, जस्तो प्रदेश सरकारले कानुन बनाउने अधिकार राख्छ, तिनवटा कुरामा हामीलाई अधिकार छैन, सङ्घीय प्रदेश सरकार र स्थानीय सरकारलाई। नेपालको मौद्रिक नीति कस्तो हुनेछ, मुद्रा छाप्ने चलाउने, यो अधिकार हामीलाई हुँदैन, यो अन्तर्राष्ट्रिय अभ्यास हो। राष्ट्रिय सुरक्षाको सन्दर्भमा हामीलाई अधिकार हुँदैन, त्यो सङ्घीय सरकारकै अधिकारभित्र पर्छ। तेस्रो, नागरिकता सम्बन्धीको अधिकार त्यो सङ्घीय सरकारको हुन्छ। अरू योभन्दा बाहेकका सबै अधिकारहरू हामीले बिस्तारो बिस्तारो फुल फेजमा प्रयोग गर्ने हाम्रो राइट हो। यो तपाईँलाई के छ भने गत सालसम्म नेपालमा निकै लामो विधाको सूची थियो एउटा, विभिन्न जाति भाषाका अलग अलग धर्म संस्कृति संस्कार विभिन्न कुराहरूको चाहिँ लामो विधाको श्रृङ्खला थियो। अहिलेको सम्माननीय केपी शर्मा ओलीजीको सरकार आएपछि वर्किङ डेज बढाउनलाई केही विधाहरू घटाउनुपर्छ भन्ने कुरामा विधाहरू घटाउने एउटा चाहिँ निर्णय गर्नुभयो। विधा घटाउने निर्णय गरेपछि त्यो कुरा सैद्धान्तिक रूपमा ठिक कुरा हो र हामीले त्यस उप छलफल गऱ्यौँ र हामीलाई के अधिकार थियो भने हाम्रो प्रदेशका केही विशिष्टताका आधारमा पनि हामीले सार्वजनिक विधाहरू गर्न सक्छौँ भन्ने कुरा रह्यो। र हामीले त्यो कुरालाई हेर्दा जस्तो सिरुवा पर्व भनिन्छ नि, सिरुवा पर्वको विधा चाहिँ झापा मोरङ सुनसरीको विधा त तपाईँ आफसे आफ हुन्छ नि त, त्यो त केन्द्र सरकारले दिइरहनु पर्दैन नि। र कतिपय धर्म संस्कृतिका कुराहरू हामीले रोकेर पनि रोकिन्न, तिनलाई हामीले एउटा एक्सेस दिनुपर्छ। त्यही सन्दर्भमा हामीले के सोच्यौँ भने चैत्र 29 गते निर्णय गऱ्यौँ, हाम्रो प्रदेशमा तीन प्रकृतिको चाहिँ जाति भाषाका मान्छेहरूको बसोबास चाहिँ सघन छ। एउटा आदिवासी जनजाति मान्छेहरूको पनि उल्लेख्य सङ्ख्यामा बसोबास छ, तागाधारी आफूलाई क्षेत्री ब्राह्मण भन्नेहरूको पनि ठुलो सङ्ख्यामा बसोबास छ उल्लेख्य। तेस्रो आफूलाई मधेसी समुदाय भन्न रुचाउनेहरूको पनि ठुलो छ। यिनका आफ्नै धर्म संस्कृति परम्परा छ। यसो भएको हुनाले यत्रो विधा घट्यो अनि हामी कहाँमा आयो, हाम्रो लोसार घट्यो, हाम्रो चण्डी पूर्णिमा घट्यो, हाम्रो फलानु विधा घट्यो, हाम्रो जनै पूर्णिमा घट्यो, हाम्रो यो भएन, मुस्लिमहरूले भएन भनेर धेरै खालका विधाको बारेमा दबाब दिन हामी कहाँ आउनुभयो। अनि हामीले छलफल गऱ्यौँ र हामीले यी सबै कुरालाई म्यानेज गर्ने गरी दुईवटा तिनवटा महत्त्वपूर्ण चाडलाई चाहिँ एड्रेस गरौँ न भन्ने भयो। म आन्तरिक मामला मन्त्री भएको हुनाले त्यो विषय ममै केन्द्रित हुन्थ्यो र मलाई नै जिम्मा दियो र मैले एउटा होमवर्क गरेँ, सबै मन्त्रीहरू सचिवसित छलफल गरेर तिनवटा विधा, एउटा जनजातिहरूको निकै विधाहरू कटान भएको छ, यसलाई एउटै केले सम्बोधन गर्न सकिन्छ भन्दा आदिवासी जनजाति अन्तर्राष्ट्रिय दिवस मनाउने कुरा भयो भने सबैलाई समेट्छ एक। अर्को छठ पर्व हामीले विगतमा बिदा दिएका थियौँ, तर बिदा कस्तो दिन्थ्यौँ, पार्सियल बिदा दिन्थ्यौँ। छठ पर्वमा छठ मनाउने चाहिँ अहिले सबै समुदायले सुरु गरौँ अनि बिदा चाहिँ मधेसी समुदायलाई मात्रै भनेर चाहिँ राखियो। त्यसो भएको हुनाले प्रदेशमा ठुलो मधेसीहरूको जनमतको उपस्थित छ भने चाहिँ यसलाई पनि पुरै बिदा गरिदिउँ, किनभने आधा कर्मचारी जाने आधा काम हुने नहुने सेवाग्राही नजानेको अर्थ हुँदैन, यसलाई बिदा गरिदिउँ। र अर्को जनै पूर्णिमा, कृष्णाष्टमी, जनै पूर्णिमा, कोजाग्रत पूर्णिमा, तपाईँको चाहिँ घटस्थापना, यी धेरै विधाहरू ब्राह्मण क्षेत्री तागाधारीहरूले बिदा पाउने गर्थे, बिदा घटो। यसो हुँदा यसलाई पनि हुने गरी जनजातिको पनि एउटा सेक्सनले मान्ने र तागाधारीले मान्ने जनै पूर्णिमा, तिनवटा विधालाई हामीले विधा म्यानेज गरौँ भन्ने हिसाबले हाम्रो बिचमा एकदम छलफल भएर हामीले गऱ्यौँ र हामीले राजपत्रमा छाप्यौँ। हाम्रा सबै क्याबिनेट निर्णयहरू नेपाल सरकारका पुग्छ, हाम्रा गरेका राजपत्रहरू हामीले पठाउनुपर्छ, पठाउँछौँ र हामीले सूचना लेखेर पनि पठाएका छौँ। अब यति भएपछि यो विधा चाहिँ हाम्रो होइन भनेर उहाँहरूले भन्नुभयो। म एउटा कुरा भन्न चाहन्छु, जस्तो नेपालमा धेरै कूटनीतिक नियोगका अफिसहरू छन्, एम्बेसीहरू, अरू निकायका अफिसहरू, तिनीहरू नेपालभित्र बस्दाखेरि नेपालको कानुनहरूले पालना गर्नुपर्छ, पर्दैन?
गर्नु पर्यो।
पर्छ। तपाईँ नेपाली नागरिक इन्डिया गएर बस्नुभयो कुनै सन्दर्भमा 2-4 महिना औषधि गर्न अथवा डुल्न फिर्न धर्म कर्म 2-4 महिना जागिर खान कुनै कामको सिलसिलामा व्यापारमा जानुभयो भने तपाईँले म नेपाली नागरिक हो, इन्डियाको कानुन चाहिँ मान्दिनँ भन्न सक्नुहुन्छ? यो प्रदेशभित्र प्रदेश सरकारले बनाएका कानुनहरू कार्यान्वयन गर्ने जिम्मा कसको हो? सङ्घीय सरकारका प्रतिनिधिको रूपमा बसेका सिडिओ साहबहरूको पनि हो, सङ्घीय सरकारका कर्मचारीको पनि हो। र यो प्रदेशभित्र हामीले बनाएका कानुनहरू फुल फेजमा लागू हुन्छ। अनि यो चाहिँ हाम्रो होइन, प्रदेश सरकारको विधा हो, हामीले चाहिँ मान्नु पर्दैन भनेर ऐलान जारी गर्न चाहिँ पाइँदैन, उहाँहरूको बुझाइमा रहेको कमी हो। त्यसो भए अमेरिकन एम्बेसीले नेपाली विधाहरू मान्दैनौँ भनेर भन्न सक्छ नेपालमा आएर? इन्डियन एम्बेसीले भन्न सक्छ? अनि नेपालका सिडिओ साहबहरू 6वटा जिल्लामा विशिष्ट श्रेणीको हुनुहुन्छ, 8वटा जिल्लामा चाहिँ अरू फर्स्ट क्लास अफिसरहरू हुनुहुन्छ। उहाँहरूले होइन हामी प्रदेश सरकारको चाहिँ हामी टेरिटोरी चाहिँ हाम्रो, अनि उहाँहरू कानुन कार्यान्वयन गर्ने, त्यो उहाँहरूलाई जुन ठाउँबाट निर्देशन दियो त्यो गलत निर्देशन दियो, गलत व्याख्या गरियो। नेपालको सङ्घीयता अघि मैले भने समन्वय, सहकार्य र सहकारिताका आधारमा हुनेछ भन्ने कुरालाई चाहिँ बुझ्नुको सट्टा त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने प्रयत्न भयो, बुझाइन। अब हामीले बुझाउनु पनि सकेनौँ होला, यो बुझाउने क्रममा छौँ।
समग्रमा कर्मचारीहरूबाट चाहिँ सरकारलाई सहयोग भएन भन्ने नै देखियो।
अर्को तपाईँलाई एउटा कुरा भन्छु, अब अर्को कुरा म एउटा भन्न चाहन्छु, जस्तो कुनै विराटनगर महानगरपालिका, विराटनगर महानगरपालिका यहाँ कुनै राधाकृष्ण रथयात्रा उसले आफ्नो क्यालेन्डरमा राखेर बिदा दियो, प्रदेश सरकारको युनिट यहाँ छ विभिन्न भने हामीले त्यो बिदा मान्नै पर्छ। स्थानीय सरकारको बिदा हामीले मान्दैनौँ भनेर हामी दिने, हाम्रो भूगोल त यही हो नि, समन्वय सहकार्य भनेर त त्यो पनि होइन र। दमकले धिमाल जातिको लागि एउटा कुनै चाडपर्वमा बिदा दियो भने दमकमा भएका सङ्घीय अफिसका कर्मचारी र प्रदेश अफिसका कर्मचारीले यो हाम्रो बिदा होइन, हामी यसलाई उल्लङ्घन गर्छौँ भन्न मिल्दैन। त्यसले गर्दा यो कुरा नेपालको निजामती क्षेत्रका विशिष्ट श्रेणीमा रहेका, खास गरी काठमाडौँमा रहेर न्याय निर्देशन दिने हैसियतका कर्मचारी साथीहरूले बुझ्नु भएन वा गलत ढङ्गले इन्टरप्रिटेसन गर्नुभयो, यो बुझाउने र यसलाई कार्यान्वयन गराउने काम दायित्व हाम्रो हो, हामी समयक्रममा गराउँछौँ।
बुझ्नु जरुरी छ। अबका दिनमा त्यो गल्तीहरू दोहोरिँदैन,
गल्ती भयो भने त्यो एक्सन पनि हुन्छ।
एक्सन पनि हुन्छ।
अहिले पहिलोचोटि हो, हामी अभ्यासमा छौँ, त्यसले गर्दा कतिपय कुराहरूमा पनि हुनसक्छ।
म मन्त्रीज्यूलाई अलिकति स्मरण पनि गराउँ। आज 2075 साउन 27 गते आजकै दिन यहाँ बाढी पहिरो गएर कटहरी गाउँपालिकाका लगभग 1700 चान्चुन घरबारहरू विहीन भए, घरबार नष्ट भए।
हजुर, गत सालको कुरा।
गत सालको कुरा 2200-2300 जनताहरू घरबार विहीन भए, एकजना गायबै भए भने त्यो घटना घटिसकेपछि नेपाल सरकारले पठाएको लगभग त्यो राहत स्वरूप पठाएको 4 करोड रुपियाँ यहाँ फ्रिज भयो।
हजुर,
यो के हो? यो तपाईँ कानुन पनि मन्त्री, प्रवक्ता पनि,
अब यो यसो छ, यसमा मैले धेरै डेप्थमा मसित इन्फर्मेसन छैन, किनभने म आएको 6 महिना मात्रै हुँदैछ, मैले सुने ती घटनाहरू। अब यो चाहिँ कस्तो रह्यो भने कर्मचारी र त्यहाँको राजनीतिक नेतृत्वमा कतिपय बुझाइको कमी पनि हुनसक्छ। र अर्को भनेको चाहिँ राहत भनेको तत्काल दिने कुरा हो। राहत साँचेर 1 वर्ष 2 वर्षपछि लाला राहत भनेर दिने कुरा होइन। राहत भन्ने शब्दले नै तत्काल भएको क्षतिपछि क्षति भएको मान्छेलाई दिने, जीविकोपार्जनको लागि।
तत्काल दिनु पर्यो, तत्कालको जीविकोपार्जनको लागि दिने हो,
बास छैन भने तिरपाल सिरपाल कतै अस्थायी बास बसाउने, लुगा छैन भने यसो लुगा लगाएर लाउन दिने, खाना छैन भने खाना दिने, यही कुरा होइन। अब त्यो राहत चाहिँ अहिले 1 वर्षपछि बाँड्छु दिन्छु भनेर त केही अर्थ हुँदैन नि त। अरू त्यहाँ केही कमजोरी भएको कुरा मैले सुन्नमा आएको छ र हामीले सम्बन्धित स्थानीय तहका साथीहरूलाई पनि भन्यौँ र नेपालको गृह मन्त्रालयसँग पनि हामीले सङ्घीय मन्त्रालयसँग कुराकानी गर्दा केही मिस्टेक भएका हुन् र अब त्यो फेज सकियो, अब अहिले तत्काल त दिँदैन, अब त्यो अहिले फर्किँदैन, फेरि निर्णय गर्नुपर्छ।
त्यो फर्किँदैन। भनेपछि ती पीडितहरू त पीडितै रहने भयो नि त।
अब के गर्नुहुन्छ त्यो त समय सीमाभित्रै गर्नुपर्थ्यो। अब अहिले अस्ति हामीले गृह
दोष त त्यो जनताको भएन नि त, सम्बन्धित निकायको भयो, तर जनताले पीडा भोग्नु पर्यो।
मन्त्रालय भएन, दोषको भयो। अब स्थानीय तहले किन गर्न सकेन, माथिबाट किन कोअपरेट भएन? मलाई लाग्छ स्थानीय तहको पदाधिकारीमा बुझाइको कमी, क्षमता योग्यताको कमी, जनशक्तिको कमी पनि हुनसक्छ। माथिले पनि त्यसलाई सही ढङ्गले चाहिँ गर भनेर भन्नुपर्थ्यो, गर्न सकेन। अस्ति गृह मन्त्रालयको सचिवजी लगायतको नेतृत्व विराटनगर आएको बेला हामीले कुराकानी गरेका छौँ। हामी यसमा के गर्न सकिन्छ हेर्छौँ, तर अहिले तत्काल चाहिँ हामी पुरानो रकमलाई अहिले बाँड्न सक्दैनौँ, यसलाई के म्यानेज गर्ने पक्षमा छौँ भनेर भन्नुभएको छ। छिटो म्यानेज होस् भनेर हामीले अनुरोध गरेका छौँ उहाँहरूलाई।
त्यस्तै एउटा
हाम्रो क्षेत्राधिकारभित्र थिएन त्यतिखेर त्यो कुरा
जे भए पनि आखिर जनताले पाएको दुःख पीडामा सरकारले मलम लगाउने काम गरेन भन्ने आरोप तपाईँहरूमाथि लाग्छ।
वास्तवमा।
यसमा तपाईँहरूले त्यो फर्काउनै पर्छ।
ठिक, हामी निरन्तर उत्तराधिकारी भएको हुनाले हामी पनि आउँछ, तर प्रदेश सरकार चाहिँ बिल्कुल नयाँ भएर त्यो घटनाभन्दा 7 महिनापछि प्रदेश सरकार बनेको हुनाले प्रदेश सरकारको नैतिक दायित्वभित्र परे पनि कार्यान्वयनको दायित्वभित्र चाहिँ पर्दैन है त्यो।
जवाबदेही पनि हुनु पर्यो, जिम्मेवार पनि हुनु पर्यो। होइन, त्यो आखिर त्यही जनता, त्यही पीडित जनताकै नाउँमा के अरे निकासा भइसकेको रकम फेरि फिर्ता ल्याउन त्यति ठुलो झन्झट हुन्छ र
अब मैले यसलाई किनभने फ्रिज भएका रकमहरू फेरि पुनः ल्याउनको लागि पुनः निर्णय गर्नै पर्छ। त्यसको लागि गृह मन्त्रालयलाई अनुरोध गरेका छौँ र स्थानीय तहको साथीहरूलाई पनि तपाईँहरूले के के कारणले यस्तो भयो तपाईँहरूले पनि आफ्नो स्पष्टीकरण दिनुहोस् भनेर चाहिँ इन्फर्मल हामीले कुराकानी गरेका छौँ र त्यो समस्या चाहिँ निकै ठुलो समस्याको रूपमा त्यहाँ रहेको रहेछ। मैले अलिक पछि मात्रै त्यसलाई बुझेँ र त्यसको लागि मैले अहिले प्रयास गरिरहेको छु। अब कति हुन्छ हेरौँ, कति हदसम्म हामी सक्छौँ।
सम्भावना।
अब अहिले 100% सम्भावनै छ भन्नु भनौँ, सकियो भन्ने पनि ठाउँमा छैन, तर हामी त्यसलाई के म्यानेज गर्न सकिन्छ।
ल मन्त्रीजी, अर्को एउटा घटना यही मोरङको 2073 साल भदौ 6 गते यो सिङ्गिया खोलाको पुल उद्घाटन भएको रहेछ। 1 नम्बर र 19 नम्बर वडा जोड्ने पुल विराटनगरको त्यो पुल उद्घाटन भयो र यो भदौ 30 गते त्यसको पूर्ण भएर सम्पन्न भएर हस्तान्तरण गर्नुपर्ने अथवा आवत जावत गर्नुपर्ने समय तोकिएको छ।
यो विराटनगर नगरपालिका। हजुर,
तर त्यहाँ हामी गयौँ, हेऱ्यौँ, अवलोकन गऱ्यौँ, त्यो पुल केही बनेको छैन, बिम राखेर जनताहरू वारपार गरिरहेको अवस्था छ। त्यतातिर तपाईँहरूको ध्यान पुगेको छ?
अब यो तपाईँले सिङ्गिया खोलाको पुल लेख्नुभयो, मैले यो सुनेको पनि थिएँ। यो पुल मात्रै होइन, यस्ता सयौँ स्ट्रक्चरहरू जो बनिसक्नु पर्थ्यो, बनेका क्वालिटी बनेको छैन। तपाईँ पिच हातले उकाउन सक्नुहुन्छ, पुलहरू बन्ने क्रममा छन्, रोकिएका रोकिए छन्, समय सीमा गुज्रिसक्यो। अनि इन्जिनियरिङ डिपिआर बनेर दिएका पुलहरू डिपिआर फेल भए, फेरि पुलका केबल थप्दै गर्नुपर्ने रतुवा खोलाको पुल अहिलेसम्म पुरा भएको छैन। जुन पहिलाको एस्टिमेट अनुसारको पुल पहिल्यै पुरा भयो, पछि फेरि थपियो, अहिले फेरि थप्नुपर्छ भनेर आएको छ। यस्ता खालका डिजाइन इन्जिनियरिङ कहाँबाट हुन्छ? हाम्रा अरू पुल पुलेसा तपाईँको चाहिँ ढल बाटाघाटाहरू कुनै पनि समय सीमाभित्र पुरा भएको अहिलेसम्म हामीले देखाएको छैनौँ। यो गम्भीर प्रश्न हो। जनताले यो विषयमा निकै गम्भीरतापूर्वक हेरिरहेको छ भन्ने मलाई लाग्छ र जनताले यसकै परिणामस्वरूप निर्वाचनमा पनि केही दण्ड दिइसकेका छन्। अब यो अहिलेको निर्वाचित सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले यसलाई सिरियसनेसका साथ अनुगमन, निरीक्षण, आवश्यक कारबाही, नयाँ प्रक्रिया अघि बढाएर जानुपर्ने अवस्था छ। हामी त्यो कुरा सोचाइ बनाएर अहिले हामी अनुगमनको क्रममा छौँ र केही समयभित्र यस्ता कुराहरूमा हामी कानुन बनाएर कार्यान्वयन गर्ने र एक्सन लिने ठाउँमा जान्छौँ। यो पुल मात्रै होइन, तपाईँ धेरै दर्दनाक छ र वास्तवमा राज्य कति निरै छ भन्ने कुरा देखिन्छ कि कसले यसो गरिरहेको छ। यो कुराको बारेमा सम्माननीय प्रधानमन्त्रीजीसित मेरो पटक पटक छलफल भएको छ। उहाँले यस्ता कुराहरू कारबाहीको विषय बनाएर हामी अघि बढ्नुपर्छ, तब मात्र देश विकास सम्भव छ भन्ने कुरामा हामीलाई निर्देशन पनि गर्नुभएको छ र हामी यो कुराको पर्खाइ र तयारीमा छौँ।
प्रादेशिक सरकारको प्रवक्ताको हैसियतले यहाँले सङ्घीय सरकारलाई दिनुपर्ने सुझाव जसरी अहिले प्रधानमन्त्रीज्यूसँग कुराकानीको कुरा गर्नुभयो नि, त्यसै गरी यो 14वटा जिल्लाको समस्या के के छन् भन्ने बुँदागत रूपमा यहाँलाई जानकारी छ?
हजुर, अब यो 14 जिल्ला मात्रै होइन, जस्तो प्रदेश सरकारका समस्या, एउटा प्रदेश सरकारको समस्या कर्मचारीको अभाव, स्थानीय तहमा 50% पनि कर्मचारी छैनन् आधारभूत तहको सरकारमा। त्यो दिने कि नदिने, नदिने भने स्थानीय तहले चाहिँ करारमा नियुक्ति गरेर काम गर्न सुरु गर्नुपर्छ। प्रदेश तहमा 25% पनि कर्मचारी छैनन्, सचिवहरू नै छैनन्, मुख्य सचिव नै भर्खर मात्रै एपोइन्ट भएको शून्य छ, आइपुग्नु भएको छैन। हामी 25% पनि कर्मचारी छैन, हाम्रा डिभिजन अफिसहरू छैनन्। त्यो के हो त? त्यो बारेमा सङ्घीय सरकारले हामीलाई अविलम्ब आफूले गर्ने कुरा के हो, कहिलेसम्म गरिसक्छ र हामीले गर्नुपर्ने कुरा के हो, त्यो आवश्यक निर्देशन उसले तुरन्तै हामीलाई दिनुपर्छ। त्यसो भयो भने हामी कामलाई अगाडि बढाउन सक्छौँ। अर्को 14 जिल्लाका समस्याको बारेमा बताउनु भयो। समस्या मात्रै होइन, म सबै भूगोल पुगेको छु यहाँको। म विद्यार्थी राजनीति गर्दा पनि 14 जिल्ला पुगेको ठाउँ हो। अहिले पनि सरकारको मन्त्री भएर र हिजो पार्टी कामका सिलसिलामा पनि अधिकांश जिल्लामा गइरहेका हुनाले यहाँका समस्याहरू, यहाँका बाटाका समस्या, यहाँका पुलका समस्या, यहाँका चाहिँ जनताका जीवनयापन गर्ने कुराका समस्या, यहाँको गरिबी, यहाँको समृद्धि के हो, यी सबै कुराहरू अब डिटेलमा नै मैले पनि बुझेको छु र हामीले सरकारसित पटक पटक छलफल गरेका छौँ। र अब सरकारलाई यी समस्या हामीले भन्ने भन्दा पनि हामीलाई उसले आवश्यक दिनुपर्ने कानुन, जनशक्ति, प्राविधिक कुराहरू र बजेट उसले हामीलाई जुन तहमा दिनुपर्छ त्यो दियो भने गर्ने हामीले। अब हाम्रो बाटो बनाइदेऊ, हाम्रो पुल बनाइदेऊ, हाम्रा पुल नबनाउने मान्छेलाई कारवाही गरेर भनेर हामी माथि पुग्नुपर्ने स्थिति होइन। तर जनशक्ति र केही कानुन उसले दिएपछि त्यो काम चाहिँ हामीले गर्नुपर्छ। हामी त्यो गरेर जान तयार छौँ,
तपाईँहरूलाई आवश्यक यो चिजबिजहरू पूर्ण भयो भने तपाईँहरू काम गर्न तयार छौँ भन्ने कुराको जानकारी गराउनु भयो।
सक्छौँ अब।
अब यो एउटा प्रदेश सरकारको सम्भावना पनि यहाँ अनुगमन गर्नुभएको होला, किनभने प्रदेश भोलि आफै सस्टेन हुने, आफै भोलि चाहिँ त्यो उत्कृष्ट हुने अथवा चाहिँ जनतालाई बढीभन्दा बढी राहत दिने कुराहरूमा अगाडि बढ्नुपर्छ।
हजुर,
जनताकै सेवाको लागि हो त सरकार, प्रादेशिक सरकार। त यहाँको सम्भावनाहरूको तपाईँहरूले चाहिँ के के देख्नु भएको छ? यहाँ पर्यटकीय सम्भावना छ कि अथवा अरू अन्य केही सम्भावनाहरू छन् कि?
यहाँ हामीले चार प्रकृतिका कुराहरूलाई बेसिकल्ली, अब यसभित्र धेरै कुराहरू पर्छन्। एक, यहाँको कृषिलाई व्यावसायिक गर्ने, आधुनिकीकरण गर्ने, औजारयुक्त गर्ने र यसलाई रोजगारीको माध्यम पनि बनाएर यहाँ भइरहेको कृषिजन्य उत्पादनहरूको जुन निकासी हामीले के अरे पैठारी गरिरहेका छौँ यसलाई अन्त्य गर्ने र हाम्रो प्रदेशलाई आवश्यक पर्ने कृषिजन्य उत्पादनहरू यी उत्पादन गर्ने र सक्दाखेरि हामीले यसलाई निर्यात गर्ने यो ठाउँमा पुर्याउनुपर्छ। र कृषिको आधुनिकीकरण, कृषिको वैज्ञानिकरण, कृषिको औजारीकरण, यी कुराहरू हाम्रा प्रमुख मुद्दाहरू हुन्। यसमा हामी नीति कार्यक्रम र बजेटमा हामीले सम्बोधन गरेका छौँ र त्यसको कार्यान्वयनको तयारीमा छौँ। दोस्रो, यो प्रदेश सगरमाथादेखि केचनासम्म भएको, विश्वका 3-4 वटा अग्ला हिम श्रृङ्खलाहरू रहेको, उच्च हिमाली क्षेत्र, मध्यम पहाडी क्षेत्र र तराईका समतल भूमि लगायतको तिनै तहको नेपालको भूगोल मिसिएर बनेको र प्रचुर पर्यटनको सम्भावना भएको क्षेत्र भएको हुनाले पर्यटन क्षेत्रको विकास अर्को निकै महत्त्वपूर्ण रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, विदेशी मुद्रा समेत आय आर्जन गर्न सक्ने एउटा सम्भावना भएको क्षेत्र भएको हुनाले यो क्षेत्रलाई हामीले अर्को महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गर्ने गरेका योजनाहरू बनाएका छौँ र बजेट विनियोजन गरेका छौँ, जे थियो हामीसित गरेका छौँ। तेस्रो, जलस्रोतको विकास। यो प्रदेश कोशी लगायत ठुल्ठुला नदीहरूले भरिपूर्ण भएको, जलले भरिपूर्ण भएको प्रदेश हो। यसबाट ऊर्जाको विकास, खानेपानीको अभाव पूर्ति गर्ने कुरा, सिँचाइको सबै अभावहरूलाई पूर्ति गर्ने कुरा, त्यसपछि पानीको माध्यमबाट पर्यटन क्षेत्रको विकास र मनोरञ्जनका बोटिङहरू गर्ने लगायतका कुराहरू, यी चारवटा कुराहरूलाई हामीले उचित ढङ्गले यसको कार्यान्वयन गर्नुपर्छ र यसको माध्यमबाट पनि रोजगार र समृद्धि हामीले प्राप्त हुन्छ भन्ने कुरा गरेर यसको विकासको लागि हामीले अर्को एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा किटान गरेका छौँ। अर्को यो क्षेत्र कृषिजन्य उत्पादन लगायत अन्य उत्पादनको लागि एउटा औद्योगिक क्षेत्रको रूपमा नेपालको पहिलो औद्योगिक सहर विराटनगर, जहाँ हामी अहिले अस्थायी राजधानीको रूपमा बसोबास गरिरहेका छौँ, काम सम्पादन गर्दैछौँ, त्यो ठाउँ र यहाँको औद्योगिकरण र औद्योगिकरणको माध्यमबाट हामीलाई आवश्यक पर्ने उत्पादन मात्रै होइन, हामीले अन्य देशमा निकासी गर्नुपर्ने धेरै औद्योगिक कुराहरू यहाँबाट हामीले उत्पादन गर्न सक्छौँ। यो हाम्रो अर्को महत्त्वपूर्ण क्षेत्र हो र उद्योगका लागि चाहिने ऊर्जा, सुरक्षा र उनीहरूलाई गर्नुपर्ने अन्य प्रत्याभूतिहरू सरकारले गर्नुपर्छ भनेर यी चारवटा महत्त्वपूर्ण क्षेत्रहरू किटान गरेर हामी यसको लागि नीति कार्यक्रम र बजेट ल्याएका छौँ। तर दुर्भाग्य के छ भने माथि 13 अरबको बजेट बन्छ, हामी 35 करोड अरबको मात्रै बनायौँ। माथि 13 खरबको, हामी 35 अरबको। त्यो बजेटमा पनि अलिकति सङ्घीय सरकारले अलिकति कन्जुसाइ गरेको हो कि भन्ने हाम्रो बुझाइ छ। यो समयक्रममा बढ्ला भन्ने लाग्छ। अर्को यी सबै कुराका लागि हामीलाई चाहिने स्ट्रक्चरहरू, बाटोहरू हुनु पऱ्यो, हामीसित भएका हवाई अड्डाहरू फुल फेजमा चल्नु पऱ्यो, चल्न आवश्यक नभएका ठाउँमा बन्द पनि गर्नु पर्ला, भएका हवाई अड्डाहरूलाई चलाउनु पऱ्यो। विराटनगरको हवाई अड्डालाई तपाईँ अन्तर्राष्ट्रिय हवाई अड्डाको रूपमा विकास गर्ने, भद्रपुरको हवाई अड्डालाई क्षेत्रीय एउटा हवाई अड्डाको रूपमा विकास गर्ने, अरू 12वटा हवाई अड्डाहरूलाई नियमित रूपले चलाउने र गाडी चल्नका लागि उपयुक्त खालका बाटाहरू बनाउनु पर्ने, पुल कलभर्ट बनाउनु पर्ने र मध्य पहाडी लोकमार्ग, मेची महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग रूपमा रहेको राजमार्ग, तेस्रो हुलाकी राजमार्गलाई हामीले 4 लेन, 6 लेन र 2 लेनका सडकको रूपमा हामीले विकास गर्नुपर्ने, अरू तपाईँको चाहिँ रेल यातायातका सम्भावनालाई अध्ययन गरेर विकास गर्नुपर्ने, यी तयारी स्ट्रक्चरहरूको तयारी गर्नुपर्ने अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण। यी चारवटा कुरा अघि भनिएका कुराहरू मूलभूत रूपमा हाम्रा प्राथमिकता हुन् र त्यसका लागि चाहिने स्ट्रक्चर निर्माण गर्ने, कानुन बनाउने र कार्यान्वयन गर्ने जिम्मा चाहिँ प्रदेश सरकारको मातहतमा हो। यति भयो भने हामी यो प्रदेशलाई आगामी 2 वर्षभित्र प्रदेश सरकारले गर्यो र विकास र समृद्धि सम्भव छ र अब हामी सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने कुरा म्यासेज दिन सक्छौँ, दिन सक्छौँ हामी।
उदाहरणीय प्रदेशको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ दुई वर्षभित्र। एउटा महत्त्वपूर्ण विषय, अहिले समाजमा निकै यो आपराधिक क्रियाकलापहरू बढ्दै गएको, दिन दहाडै चेलीबेटीहरू बलात्कृत हुँदै गएको अवस्था र यस्तो अवस्थामा पनि शान्ति सुरक्षा र सुरक्षा दिने निकाय निरीह भएर बसेको हो कि भन्ने जनमानसको गुनासो छ।
अब यो निकै गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा अहिले धेरै मिडियाहरूमा हामीले देशव्यापी रूपमा बलात्कारका घटनाहरू, त्यो पनि उमेरको हद नआएका आमाहरू, उमेरको हदभन्दा अत्यन्तै न्यून रहेका बच्चीहरू, छोरीहरू, हाम्रा साना साना छोराछोरीहरूमाथि बलात्कारका घटनाहरू बाहिर आइरहेका छन्। यो निर्ममतापूर्वक कारबाहीको विषय बनाउनुपर्छ र मैले यसको निम्ति यहाँको नेपाल प्रहरी र अरू सम्बन्धित निकायहरूलाई पनि निर्देशन गरेको छु र उहाँहरू एकदम दह्रो ढङ्गले लाग्नुभएको छ। तर समस्या के छ भने हामीलाई करिब करिब 30,000 पुलिस चाहिन्छ अहिलेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार। हामीलाई 16-17 हजारको दरबन्दी छ एक नम्बर प्रदेशमा केन्द्र सरकारको दरबन्दी, अहिले केन्द्रकै पुलिस छ। हामीसित 11,000 पनि पुलिस छैन। हामी मागेका ठाउँमा चौकी दिन सक्दैनौँ, मागेका ठाउँमा पुलिस पुर्याउन सक्दैनौँ, भेहिकलको पनि हामीलाई समस्या छ, वेल इक्विप छैन, तपाईँको चाहिँ प्रविधि मैत्री पुलिस बनाउन सकिरहेका छैनौँ।
किनभने यी त हिजो केन्द्र सरकारको भिजिलेन्सी सबै ठाउँमा पुग्दैन थियो। त्यसले गर्दा यी कुराहरूमा हामी समस्याग्रस्त छौँ। तर के छ भने अहिले एक नम्बर प्रदेशले यहाँको सुरक्षा व्यवस्थालाई, चाहे सडकको सुशासनको कुरा होस्, सडक सुरक्षा, अहिले तपाईँले यी सबै घटनाबाट हुने मानवीय क्षतिभन्दा बढी क्षति चाहिँ सडक दुर्घटनाबाट भइरहेको छ। भूकम्पको बेला भएको क्षतिभन्दा बाहेक हेर्ने हो भने सबै दुर्घटनामा भएको मानवीय क्षतिभन्दा अब पाशविक कुरा, बलात्कारका कुराहरू एउटा ठाउँमा छन्, त्यो एउटा भए पनि पाशविक कुरा हो, त्यसले धेरै कुरालाई उछिन्छ। तर सडक दुर्घटनाको कारणले भएको धन जनको क्षति अपूरणीय छ र ठुलो सङ्ख्यामा छ। हामीले यसका निम्ति सडक सुशासनको एउटा प्रोग्राम ल्याएका छौँ। हाम्रा सडकहरू सीसीटिभीबाट कैद हुनेछन्, उनीहरूको स्पिड मापन हुनेछ, गाडीका स्तरहरू नाप जाँच हुनेछ, गाडीका मर्मत सम्भार भएको छ कि छैन यी कुराहरू हुनेछन् र गाडीलाई हामीले यातायातका साधनहरूलाई सीमाभित्र चलाइयो भने धेरै दुर्घटनाहरू कमी हुनसक्छ। हामीले यसका लागि प्रविधि मैत्री सडक सुशासनको नारालाई ल्याएका छौँ र यसको लागि हामीले अहिले 6वटा जिल्लाका झापा, मोरङ, सुनसरी, उदयपुर, धनकुटा र इलामका 6वटा जिल्लाहरूमा यसको काम प्रारम्भ गरेका छौँ। हामीले एक वर्षभित्र यसको रिजल्ट देख्छौँ। त्यसपछि सुरक्षाका अन्य कुराहरूमा हामीले प्रहरी चौकीहरू, हाम्रा रहेका प्रहरी चौकीहरू कुन कुन ठाउँमा आवश्यक छ राख्नको लागि, त्यसका लागि तलको सिफारिस पनि आएको छ। हामीले आफूले पनि अध्ययन गरेका छौँ र हामीलाई पुलिस दरबन्दी पुर्याउने बित्तिकै हामी सम्बन्धित ठाउँमा पुलिसहरू पुर्याउनेछौँ। अर्को हामीले जनताको जीवनधनको सुरक्षाका लागि पुलिस मेरो साथी होइन, प्रहरीसित निकट बन्नको लागि हामीले एउटा स्टिकर अभियान पनि चलायौँ र त्यसको प्रभाव अहिले राम्रो देखिएको छ भनेर नेपाल पुलिसले, प्रदेश प्रहरीले हामीलाई भनिरहेको छ। घर घरमा हामीले स्टिकर टाँस्यौँ जेठ महिनामा र कुनै पनि घटना हुने बित्तिकै पुलिसमा सूचना हुन थालेको छ। तर पुलिस पुग्नको लागि पुलिस पनि छैन, भेहिकल पनि छैन। अब भेहिकल र पुलिस पुर्याउनको लागि अहिले हामीले यो प्रदेशमा रहेका 200वटाभन्दा बढी प्रहरी चौकीहरू जहाँ साइकल मात्रै छ त्यहाँ हामीले एक एकवटा मोटरसाइकल दिने भनेर निर्णय गरेर मोटरसाइकल किन्नलाई टेन्डर आह्वान गर्दैछौँ। त्यसपछि हामीले विपद लगायतका कुराहरू व्यवस्थापन गर्नलाई हामीले दमकल, हामीले एम्बुलेन्सका कुराहरूको व्यवस्थापनका लागि पनि अभियान चलाएका छौँ। र म त भन्छु यो मसँग जोडिएको आन्तरिक मामला तथा कानुन मन्त्रालयको कुरामा तपाईँले जुन प्रश्नहरू कानुनको सुरुमा भयो, अहिले सुरक्षाको बारेमा भन्नुभयो, मैले 6 महिनादेखि एक वर्षभित्र तपाईँले मलाई यहीँ बोलाएर मन्त्रीजी तपाईँले अस्ति नै भन्नु पनि भएको थियो र एक नम्बर प्रदेश सुरक्षाको प्रत्याभूतिका लागि र जनताको जीवनधनको सुरक्षाको लागि भएको सामर्थ्यभन्दा बढी एचिभमेन्ट प्राप्त गर्नुभयो, बधाई, धन्यवाद, अझै राम्रो गर भनेर तपाईँले भन्ने स्थिति मैले बनाउँछु यो।
बिल्कुलै हामी त्यही चाहन्छौँ। मन्त्रीज्यूले त्यही जुन अभिव्यक्ति दिनुभयो त्यो चाहना हामीले 6 महिनापछि पुरा गरौँ।
हजुर,
तपाईँले भन्नु
6 महिनापछि बोलाएर तपाईँले सकारात्मक सङ्केत आयो भन्नुहुन्छ, एक वर्षपछि त बधाई नै दिनुहुन्छ मलाई, त्यो ठाउँमा पुर्याउँछौँ हामी।
बिल्कुल तपाईँको यो अभियानलाई हाम्रो हृदयदेखि शुभकामना छ। सफल हुनुपर्छ र जनताले सुख शान्ति पाउनुपर्छ। धेरै अबेर भइसकेको अवस्था छ, त्यसले गर्दाखेरि यहाँले निकै महत्त्वपूर्ण एउटा सरकारको प्रवक्ताको रूपमा हाम्रो टेलिभिजन मार्फत जनता सामु आफ्नो अभिव्यक्ति राख्नुभयो र महत्त्वपूर्ण समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तपाईँको लोकप्रिय टेलिभिजनको माध्यमबाट सरकारका गतिविधिहरू, हाम्रा समस्याहरू, हामीले गर्न खोजिरहेका कामहरू, हामीले चाहिँ जनता र जनताको जीवधन समृद्धि र सुरक्षाका लागि ल्याएका प्रोग्रामहरूको बारेमा आम जनतालाई जानकारी गराउने एउटा भरपर्दो माध्यमको रूपमा सहयोग गर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो प्रादेशिक प्रसारण केन्द्र विराटनगरबाट हामी यो 1 नम्बर प्रदेशका 14वटै जिल्लाका समस्या र यहाँका जनगुनासोहरू यसै गरी पस्कनेछौँ र यहाँको सरकारको गतिविधिलाई पनि हामी हरेक सूक्ष्म दृष्टिकोणबाट अवलोकन गरिरहनेछौँ र तपाईँका सल्लाह सुझाव र तपाईँको घर छेउमा केही घटना दुर्घटना अथवा केही समस्या छन् भने हाम्रो यो प्रादेशिक प्रसारण केन्द्रमा सम्पर्क राख्नुहोला र हाम्रो सम्पर्क गर्ने फोन नम्बर हो 9801160353। आजलाई समय सकिएको छ, अर्को साता पुनः भेटौँला। नमस्कार।